नमस्ते, म एनी, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको यस भिडियोमा दुबई अर्थात् युएई को भिजिट भिजा सम्बन्धी नयाँ अपडेट लिएर आएकी छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरै मान्छेहरूको भिजा यानि कि भिजिट भिजा क्यान्सल हुँदैछ हिजो आज, किन त भन्दा नयाँ अपडेट आएको छ र उहाँहरूलाई थाहा छैन। यदि तपाईहरुले सम्पूर्ण डकुमेन्ट्सहरू लगाउनु भएन, सबमिट गर्नु भएन भने तपाईको पनि भिजा क्यान्सल हुने 100% चान्स छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला ताकि यस्तै महत्त्वपूर्ण इन्फर्मेसन तपाईले मबाट पाइरहनुहुनेछ। अब भिडियो सुरु गरौँ है त। अब कुरा गरौँ चारवटा मुख्य डकुमेन्ट्स जुन तपाईले भिजिट भिजा प्रोसेस गर्ने क्रममा बुझाउनै पर्छ। पहिलो नम्बरमा तपाईको पासपोर्ट जुन कम्तीमा 6 महिना भ्यालिडिटी भएको हुनुपर्छ। दोस्रो नम्बरमा तपाईको रिटर्न टिकट, तपाई युएई आउनुहुन्छ र म यहाँ बस्दिनँ, आफ्नै देश फर्केर जान्छु है भनेर प्रमाणको रूपमा तपाईले रिटर्न टिकट पनि बुझाउनुपर्छ। र तेस्रो नम्बरमा छ कुन ठाउँमा बस्नुहुन्छ, या त होटल बुकिङको गर्नु पर्यो, प्रमाण देखाउनु पर्यो, या त कुनै आफ्नो आफन्त बसेको ठाउँको प्रमाण देखाउनु पर्यो। र लास्ट यानि कि चौथो नम्बरमा तपाईले पैसा बुझाउनु पर्छ। र एक महिनाको भिजा हो भने तपाईले 3000 दिराम बराबरको स्टेटमेन्ट देखाउनु पर्यो र यदि तपाई 2 महिनाको भिजा लिएर आउँदै हुनुहुन्छ भने 5000 बराबरको स्टेटमेन्ट, बैंक स्टेटमेन्ट तपाईले अपलोड गर्नुपर्छ। यति चारवटा डकुमेन्ट्स तपाईले भिजा प्रोसेस गर्ने क्रममै बुझाउनुपर्छ। र तपाई जति बेला चाहिँ आउनुहुन्छ युएईमा त्यो बेला तपाईसँग क्यास वा क्रेडिट हुनुपर्छ। अघि भने जस्तै यदि एक महिनाको भिजा हो भने 3000 दिराम बराबर र 2 महिनाको भिजा हो भने 5000 दिराम बराबर हुनुपर्छ। यति भइसके पछाडि तपाई युएईमा आउन पाउनुहुन्छ। यदि तपाईले यी डकुमेन्टहरू तयार गर्नु भएन अगाडि नै भने तपाईको भिजा क्यान्सल हुने 100% चान्स छ। अब त तपाईलाई दुबईको भिजिट भिजा सम्बन्धी नयाँ अपडेट थाहा भयो। यदि तपाईको पनि भिजा क्यान्सल भएको छ भने तपाईको भिजा कसले अप्लाई गरेको, त्यही एजेन्टले पुरा डकुमेन्ट पेश नगरेको कारणले भएको हो। यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्नुहोस् ताकि सबैजनालाई थाहा होस् कुन कुन डकुमेन्टहरू चाहिन्छ भनेर। याद गर्नुहोस् है, यी डकुमेन्टहरू अगाडि नै बुझाउनु पर्छ। पहिले भनेको अगाडि नै बुझाउनु पर्ने थिएन, तर हिजो आज चाहिँ नयाँ अपडेट अनुसार यो सबै चारवटै डकुमेन्ट अगाडि नै बुझाउनु पर्छ। आशा छ तपाईलाई यो भिडियो हेल्पफुल भयो। भिडियो लाइक चाहिँ खोइ गर्नुभयो त? च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है। बाई।